बन्द हडताल सदाका लागि बन्द गरौं भन्ने मूल मर्म राजनीतिक दलहरूले बेला बेला बेवास्ता गर्दै आएका छन्। विरोधका स्वरूपलाई परिवर्तन गर्नुपर्ने मान्यताहरूभित्र किन केही राजनीतिक दलहरू अटाउँदैनन्? यो अहम प्रश्न जनजनका मनमा पक्कै पनि उठ्छ नै। आफ्ना असन्तुष्टिहरू निर्वाचन मार्फत जनतामा जाने लोकतान्त्रिक बाटो खुल्ला हुँदाहुँदै बन्द हडताल जस्ता अमानवीय गतिविधिले पक्कै पनि राजनीतिक धर्मलाई स्थापित गर्दैन। संविधानका केही धारमा असन्तुष्टि राख्दै आएको भनिएका राष्ट्रिय जनता पार्टी नेपालले जनतामा जाने खुल्ला बाटो रहँदा रहँदै बन्द हडताल जस्ता विरोधका स्वरूपलाई स्थापित गर्न खोजेको प्रति कुनै समय उनीहरूसँगै रहेको संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवलाई समेत चित्त बुझेको छैन।
सब यो स्थानीय निकायको निर्वाचन जनताको निर्वाचन भएकोले अगाडि बढाउँ। अब राजपा पनि चुनावमा त आएको हो नि, अब प्रधानमन्त्रीको चुनावमा भोट हाले, शेरबहादुरलाई त नेताहरूले नै भोट हाले हो नि, अहिले भर्खर चुनाव भाग लिए है। अब आफू चाहिँ नेताहरू भोट हाल्ने, सरकार बनाउने, तर जनतालाई चाहिँ के छ भने भोट नहाल भन्ने, यो त दोधारे चरित्र देखाउनु भएन उहाँहरूले पनि।
अध्यक्ष यादवको तर्क छ, आन्दोलनका प्राप्त उपलब्धिहरू रक्षाका निम्ति पनि निर्वाचन अपरिहार्य छ। संघीयता, गणतन्त्र जस्ता महत्त्वपूर्ण उपलब्धिहरू स्थापित गर्न पनि निर्वाचनको विकल्प नभएको उनको तर्क राजनीतिक सुझबुझ भन्दा फरक पर्दैन। आफ्ना असन्तुष्टिहरू जनतामा लैजाने खुल्ला बाटो समेत समात्न आफू निर्वाचनमा होमिएको उनको तर्क राजपाले किन अनुसरण गर्न सकेन? प्रश्न मधेसकै जनताबाट मुखरित भएको कतै लुकेको छैन। कि त राजपामा जनमतबाट फालिने डर वा आफूभित्रकै किचलो, यसरी उठेका प्रश्नहरूलाई समेत राजपाले निर्वाचन मार्फत नै सम्बोधन गर्न जरुरी हुन्छ। जनताकै दुहाई दिँदै जनतामा जान डराउने राजपा के राजनीतिक रूपमा सफल रहला? बन्दबाट दिक्क जनताका यस्तै यस्तै प्रश्नहरूबाट राजपा नै अनुत्तरित देखिन्छ। ज्यालादारी र दैनिक मजदुरी गर्ने अधिकांश तराई मधेसका जनता पक्कै पनि बन्द हडताल स्वीकार गर्ने पक्षमा छैनन्। यी अहम प्रश्नहरूमा नघोत्लिने हो भने राजपा राजनीतिक धरातलबाट बाहिरिने प्रश्नै छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।